नमस्ते, घरको किचनमा तपाईहरुलाई स्वागत छ। आजको परिकार छ कुखुरा फ्राइ। कुखुरा फ्राइ गर्नको लागि सबैभन्दा पहिला म ग्यास बालेर प्यान बसाल्छु र त्यसमा तोरीको तेल राख्छु। तोरीको तेल तातिसकेपछि जिरा पड्काउँछु। त्यसपछि दालचीनी, अलैंची, मरिच फुराउँछु र बिस्तारै चलाउँछु। अब यसमा २ वटा काटेको प्याज राख्छु र भुट्छु। प्याजलाई 1-2 मिनेट भुटिसकेपछि अब म यसमा लसुन र अदुवाको पेस्ट राख्छु। लसुन र अदुवाको पेस्टलाई राम्रोसँग चलाउँछु। अब म यसमा काटेको खुर्सानी राख्छु र फेरि चलाउँछु। प्याजलाई यसरी 5-7 मिनेट फ्राई गरिसकेपछि प्याजले सुनौलो रङ लिन्छ र अब म यसमा मासु राख्छु। मासु छिटो पाकोस् भन्नको लागि सबैभन्दा पहिला म यसमा नुन राख्छु र राम्रोसँग चलाउँछु। प्रायःजसो मासु पकाउँदा छोपेर पकाउने गरिन्छ। आज भने म मासुलाई नछोपी पकाउँदैछु। मासु छोपेर पकाउँदा पानी धेरै निस्किन्छ र पाक्न पनि टाइम लाग्छ। यसरी नछोपी पकाउँदा मासु छिटो पनि पाक्छ, पानी पनि कम निस्किन्छ र स्वाद पनि फरक हुन्छ। मासु यत्तिको फ्राई भइसकेपछि अब म यसमा बेसार राख्छु, जिराको धुलो राख्छु, धनियाँको धुलो राख्छु र राम्रोसँग चलाउँछु। मसला राख्दा सबैभन्दा अन्तिममा म मिट मसला राख्छु। मिट मसला राखिसकेपछि म मासुलाई फेरि राम्ररी चलाउँछु। अब म यसमा टमाटर राख्नको लागि बीच भागमा खाली गर्छु र टमाटर राख्छु र यसरी छोपेर फेरि केही बेर पकाउँछु। टमाटरलाई यसरी 5-7 मिनेट पकाइसकेपछि टमाटर नि पाकेको छ र आज मैले खुल्ला भाँडोमा पकाएको मासु पनि पाकेर तयार भइसकेको छ। यसरी खुल्ला भाँडोमा पकाएको कुखुराको मासुलाई अब म प्लेटमा सर्भ गर्छु र धनियाँले सजाउँछु। आजको हाम्रो परिकार कस्तो लाग्यो? यदि हाम्रो प्रस्तुति मन परेमा लाइक, सब्स्क्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नमस्कार।